उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उपभोक्ताको जीवनमा प्रत्यक्ष सरोकार राख्ने उपभोग्य वस्तुको विषयमा सरकार सधैँ गम्भीर र सचेत रहेको उल्लेख गर्दै उपभोग्य वस्तुको उत्पादक, उद्यमी तथा व्यवसायीलाई जनस्वास्थ्य र उपभोक्ताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा सचेत रहन आग्रह गर्नुभयो। नेपाल एलपी ग्यास उद्योग संघको २०औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टले उपभोक्ताप्रति जिम्मेवार रहन आग्रह गर्नुभयो।
गुइठा र दाउराको अन्त घर घरमा ग्यास चुलो र ग्यास सिलिन्डर भन्ने हो। र हामीले हरेक रिमोट एरिया, दुर्गम क्षेत्रमा पनि यो पुर्याउने प्रयत्न गर्छौँ हामी।
मन्त्री भट्टले नेपाल आयल निगमको निजीकरण गर्ने कुनै योजना नभएको बताउँदै निजी क्षेत्रलाई प्रतिस्पर्धी बजारमा आउन भन्ने आग्रह गर्नुभयो। संसदको प्रतियोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले भारतसँग कूटनीतिक संवाद गरेर नेपाली ग्यास बुलेटको निर्वाध सञ्चालनको व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। संसदको उपभोक्ता हित समितिका सभापति विमल श्रीवास्तवले उपभोक्तासँग सम्बन्धित सरकारी निकाय जनस्वास्थ्यप्रति जिम्मेवार हुनुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्र प्रतिस्पर्धी रूपमा आएको उल्लेख गर्दै सरकारले निजी लगानीलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। नेपाल उद्योग परिसंघका उपाध्यक्ष राजेश अग्रवालले निजी क्षेत्रको समस्यालाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले एलपी ग्यासको वैकल्पिक स्रोतको पहिचान गर्नुपर्ने समय आएको बताउनुभयो। कार्यक्रममा नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीले एलपी ग्यास उद्योगको समस्या र चुनौतीको विषयमा प्रकाश पार्नुभयो। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले ग्यास उद्योगीसँग समन्वय गर्न निगम तयार रहेको बताउनुभयो। कार्यक्रममा टेलिभिजनको तर्फबाट न्यूज 24 टेलिभिजनका अर्थ ब्युरो संयोजक नवराज चालिसेलाई आर्थिक पत्रकारितामा पुर्याएको योगदान स्वरूप सम्मान गरिएको थियो। त्यसैगरी कान्तिपुर दैनिकबाट राजु चौधरी, अन्नपूर्ण पोस्टबाट राजेश वर्मा, नागरिक दैनिकका दिलीप पौडेल, नयाँ पत्रिकाका अजित अधिकारी, बीजमाण्डु अनलाइनका सम्पादक विज्ञान अधिकारी र उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन र विमल खनाललाई पुरस्कार तथा सम्मान प्रदान गरिएको थियो।